नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले पर्सीसम्ममा सरकारले पूर्णता पाउने बताउनु भएको छ। किराँती राष्ट्रिय मुक्ति मोर्चा र नेपाल लोकतान्त्रिक किराँत राई संघले बुधबार काठमाडौँमा गरेको कार्यक्रममा पर्सीसम्ममा सरकारले पूर्णता पाउने भन्दै जनताको अपेक्षा पनि क्रमशः पूरा हुँदै जाने बताउनु भएको हो। उहाँले मुलुकको विकासमा सबै एक हुनुपर्ने भन्दै सरकारमा अन्य दलको सहभागिता हुने धारणा पनि राख्नुभयो। अध्यक्ष प्रचण्डले सबै राजनैतिक पार्टी एक स्थानमा उभिएर विकास र समृद्धिको संकल्प गर्ने बेला आएको बताउनुभयो। देशलाई आर्थिक विकासको नयाँ युगको सुरुवात गर्नुपर्ने उहाँको भनाइ छ। आधुनिक कल कारखानाको विकास र उत्पादनका क्षेत्रमा पनि प्रदेश नम्बर 1 मा सबैको ध्यान रहेको उहाँले बताउनुभयो।
सरकार गठनको पनि अब हामी अन्तिम चरणमा छौँ। सायद भोलि पर्सिसम्म सरकारले, केन्द्रको सरकारले पनि पूर्णता प्राप्त गर्छ र अनि हामी कामलाई नयाँ सिराबाट अगाडि बढाउने, हामीले जनताको अगाडि जो कबुल गरेका छौँ, जो सङ्कल्प गरेका छौँ, जसरी प्रतिबद्धता व्यक्त गरेका छौँ, साझा घोषणामा हामीले जे कुरा व्यक्त गरेका छौँ तिनै कुराको आधारमा देशलाई स्थायित्व, सुशासन र आर्थिक समृद्धिको नयाँ यात्रातिर डोर्याउने जिम्मेवारी हाम्रो काँधमा छ। अन्तत हामीले नेपाली इतिहासमा जुन एउटा नयाँ युगतिर नेपाललाई डोर्याउने चाहिँ बिन्दुमा आइपुगेका छौँ, यो बिन्दुमा हामीले समझदारी, सहमतिको एउटा नयाँ गोरेटो हुँदै हामी ठुलो राजमार्गतिर अगाडि बढ्नेछौँ भनेर म विश्वास व्यक्त गर्न चाहन्छु। आधुनिक कल कारखाना उद्योगहरूको स्थापना सबै दृष्टिकोणले र त्यहाँको उत्पादकत्व र त्यसको आफ्नो गतिशीलताको कारणले पनि एक नम्बर प्रदेशप्रति सिँगै देशको ध्यान विशेष रूपले केन्द्रित रहँदै आएको छ। त्यसकारण राजनैतिक इतिहासको दृष्टिले र आर्थिक विकास र गतिविधिको दृष्टिले पनि एक नम्बर प्रदेशले एउटा मोडालिटी तयार गरोस् र उसले आफ्नो विकासको, राजनैतिक विकासको, आर्थिक समृद्धिको, सामाजिक सद्भावको पनि एउटा उदाहरण एक नम्बर प्रदेशले खेलोस् भन्ने सबैको चाहना छ।
कार्यक्रममा आयोजकले एक नम्बर प्रदेशलाई किराँत प्रदेश नामाकरण गर्ने अवधारणा पत्र प्रस्तुत गरेका थिए भने सोही प्रदेशबाट प्रतिनिधि सभा र राष्ट्रिय सभामा निर्वाचित सांसदहरूलाई सम्मान गरिएको थियो।